पार्टी एकतालाई लिएर वैद्य नेतृत्वको माओवादी विभाजित, अन्य दलसँग एकीकरण प्रक्रिया अघि बढाउने एकीकृत माओवादीको निर्णय। संविधानप्रति असन्तुष्ट संघीय गठबन्धनद्वारा राजधानी केन्द्रित आन्दोलन शुरू। दाताहरूले कार्य सम्पादनका आधारमा मात्र सहयोग गर्ने बताएपछि पुनर्निर्माण प्राधिकरण पञ्चवर्षीय योजना कार्यान्वयनलाई तीव्रता दिने तयारीमा। बंगलादेशमा चट्याङका कारण पछिल्ला दुई दिनमा कम्तीमा 50 जनाको मृत्यु। र स्पेनिस लालिगा फुटबलको उपाधि टुङ्गो आज लाग्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी तारा र म अनिल। सुरु गरौं अहिलेसम्मका प्रमुख प्रसंगबाट।
मोहन वैद्य नेतृत्वको माओवादीबाट अलग हुने निर्णय गर्दै नेता रामबहादुर थापा पक्षले एकीकृत माओवादीसँग एकता गर्ने तयारी शुरू गरेको छ। एकता पक्षधर समूहले नेता रामबहादुर थापालाई पार्टीको अध्यक्षमा चयन गरेपछि उक्त समूहको छुट्टै बैठकमा पार्टी एकीकरण सहितका एजेण्डामा छलफल शुरू गरेको हो। एकीकृत माओवादीसँग एकताका लागि समिति बनाउनुका साथै नयाँ अध्यक्ष चयनको एजेण्डामा छलफल गर्ने थापा पक्षीय नेता पम्फा भूषालले बताउनुभयो। थापा समूहले 199 मध्ये 100 भन्दा बढ़ी सदस्य आफ्नो पक्षमा रहेको दावी गरेको छ। यता एकीकृत माओवादीको केन्द्रीय समिति बैठकले क्रान्तिकारी माओवादी लगायत अन्य पार्टीसँग एकता गर्ने निर्णय गरेको छ। पेरिस डाँडा स्थित पार्टी कार्यालयमा आज बसेको बैठकले विभिन्न टुक्रामा छरिएका माओवादी पार्टीलाई एकीकरण गर्दै क्रान्तिकारी ध्रुवीकरणमा जोड़ दिने निर्णय गरेको हो। क्रान्तिकारी माओवादीका रामबहादुर थापा सहित मणि थापा र मातृका यादव नेतृत्वको पार्टीसँग एकीकरण गर्ने नीतिको स्वागत गर्दै एकताका लागि आग्रह गरिएको प्रवक्ता दीनानाथ शर्माले बताउनुभयो।
हामीसँग आउन चाहने साथीहरूलाई आजको केन्द्रीय समितिको बैठकले ढोका खोलेको छ। अब वैद्यजी आए आउने, नभए एकता गरे गर्ने, नभए नगर्ने भन्ने पक्षमा आज केन्द्रीय समिति त्यसरी चाहिँ रिजिड छैन। वैद्यजी बाहेकका छैन अन्य साथीहरू पार्टी एकतामा आउनुहुन्छ, उहाँहरूलाई पनि स्वागत सम्मान गर्छौं। अर्थात् हामी सामूहिक रूपमै पार्टी एकतामा जान्छौं र यो प्रक्रियालाई एक दुई हप्ता भित्रै टुङ्गाउने, त्यसपछि संगठनात्मक प्रस्ताव पनि तयार गर्ने, विधान पनि तयार गर्ने, हामीले संयुक्त अधिवेशन गरेर यसलाई चाहिँ अन्तिम रूप दिने, यसको प्रक्रिया यही नै होला भन्ने बारेमा पनि छलफल गरेका छौं।
बैठकमा अन्य पार्टीसँगको एकताका लागि अध्यक्ष पुष्पकमल दाहालको संयोजकत्वमा संयोजन समिति गठन गरिएको छ। यस्तै आजको केन्द्रीय समिति बैठकमा अध्यक्ष दाहालले पछिल्लो राजनैतिक घटनाक्रमबारे ब्रिफिङ गर्नुभएको प्रवक्ता शर्माले जानकारी दिनुभयो।
संविधानप्रति असन्तुष्टि जनाउँदै आन्दोलनरत संघीय गठबन्धनले आजदेखि राजधानी केन्द्रित आन्दोलन शुरू गरेको छ। राजधानी केन्द्रित आन्दोलनको पहिलो दिन आज गठबन्धनले काठमाडौँमा प्रदर्शन गरेको हो। शान्ति बाटिकाबाट शुरू भएको र्याली भद्रकाली न्यू रोड असन हुँदै ठमेल स्थित सञ्चयकोषको भवन अगाडि पुगेर सभामा परिणत भएको थियो। सभामा गठबन्धनका संयोजक उपेन्द्र यादवले जनताको चाहना अनुसार संविधानको पुनर्लेखन गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले शोषित पीड़ित जनताको अधिकार संविधानमा नसमेटिए संविधानको औचित्य नहुने दावी समेत गर्नुभयो।
प्रतिगमनकारी असमावेशी नस्लीय संविधान, जनविरोधी संविधान जुन जारी गरिएको छ त्यसलाई पुनर्लेखन गराउने लडाई हो। यदि राज्यले, सरकारमा रहेका दलहरूले यो कुरा स्पष्ट बुझुन्, यदि संविधानलाई पुनर्लेखन गरेर अधिकार सम्पन्न बनाउँदैन भने या त पुनर्लेखन गरेर सच्याऊ, होइन भने जनताले यो संविधान बर्खास्त गरेर जनताले अर्को संविधान लेख्नेछ।
सभामा मधेस केन्द्रित दल तथा विभिन्न जनजाति मोर्चाका नेताले पनि सम्बोधन गरेका थिए। मधेसमा 6 महिनादेखि आन्दोलन गरेको मधेसी मोर्चाले विभिन्न जातीय तथा क्षेत्रीय दलहरूसँगको सहकार्यमा काठमाडौँ केन्द्रित आन्दोलन शुरू गरेको हो। गठबन्धनले भोलि सिंहदरबार घेराउ गर्ने भएको छ।
पुनर्निर्माण कार्यमा सहयोग गर्दै आएका दाताहरूले कार्य सम्पादनका आधारमा मात्रै सहयोग गर्ने बताएपछि पुनर्निर्माण प्राधिकरणले पञ्चवर्षीय योजना तदारुकताका साथ कार्यान्वयन गर्ने भएको छ। विश्व बैंक लगायतका दात्री निकायले प्रभावकारी कार्यान्वयनको छनक देखिए मात्र भूकम्पपछिको पुनर्निर्माणमा आवश्यक सहयोग गर्ने बताएको प्राधिकरणका प्रवक्ता रामप्रसाद थपलियाले जानकारी दिनुभयो। प्राधिकरणले 8 खर्ब 38 अर्ब लागत अनुमानसहित पुनर्निर्माणको पञ्चवर्षीय योजना गत बिहिबार सार्वजनिक गरेको थियो। सो लागत भूकम्पपछिको आवश्यकता पहिचान गर्दा 6 खर्ब 11 अर्ब लागत अनुमान गरिएको थियो। सो अनुमान भन्दा 2 खर्ब 27 अर्ब बढ़ी लागत सहितको योजना सार्वजनिक भएपछि दात्री निकायले प्रभावकारी कार्यान्वयन नभएसम्म सहयोग गर्न नसकिने बताएको प्राधिकरणले जनाएको छ। भूकम्पपछिको पुनर्निर्माणका लागि दात्री निकायले 6 खर्ब 11 अर्ब प्रतिबद्धता जनाए पनि पुनर्निर्माणको काम सन्तोषजनक नभएको भन्दै दाताहरूले प्रतिबद्धता अनुसार सहयोग गरेका छैनन्। दात्री निकायबाट हालसम्म 4 खर्ब 40 अर्ब रूपियाँ मात्र प्राप्त भएको प्रवक्ता थपलियाले जानकारी दिनुभयो। प्राधिकरणले भूकम्पबाट अति प्रभावित 14 मध्ये 11 जिल्लामा मात्र क्षतिको यकिन विवरण तयार पारेको छ। अनुदान रकम सम्झौता 11 जिल्लाका करिब 400 गाविसमा शुरू गरे पनि पीड़ितहरूले रकम पाउन सकेका छैनन्।
व्यवस्थापिका संसदको नियमावलीमा कायम विवाद अन्त्यको प्रयासमा आज बिहान बसेको प्रमुख दलको बैठक बिना निष्कर्ष सकिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको पहलमा बालुवाटारमा बसेको बैठक दलहरू आफ्नै अडानमा कायम रहेपछि निष्कर्षमा पुग्न नसकिएको नेताहरूले बताएका छन्। आगामी जेठ 13 गते बस्ने संसद बैठक अगाडि मस्यौदामाथिको विवाद अन्त्य गर्ने प्रयासमा दलहरूबीच छलफल शुरू भएको हो। लामो समयको प्रयासपछि पनि मस्यौदामा सर्वसम्मति हुन नसकेपछि नियमावली मस्यौदा समितिले फरक मतसहितको प्रतिवेदन संसदमा पेश गरेको थियो। बैठकपछि एमालेका प्रमुख सचेतक भानुभक्त ढकालले दलहरूबीच आन्तरिक छलफल गरी पुनः भोलि बैठक बस्ने जानकारी दिनुभयो।
प्रधानमन्त्रीज्यूले आज राजनैतिक दलका नेताहरू र प्रमुख सचेतकहरू र सम्बन्धित विषयसँग आफ्नो पार्टीबाट लागिरहनु भएको साथीहरूको संयुक्त मिटिङ हो र मिटिङमा हामीले छलफल गरेका छौं सबै कोणहरूबाट र भोलि फेरि एकचोटि बैठक बसेर यसलाई अन्तिम निष्कर्ष दिने निर्णय भएको छ। हामी छलफलमा छौं र त्यो छलफलको निष्कर्ष आफ्ना आफ्ना कोणबाट आज भएको छ र फेरि आफ्ना दलहरूमा पनि छलफल गरेर सहमतिका साथ अन्तिम निष्कर्षमा पुग्ने प्रयत्नका लागि भोलि हामी एकचोटि फेरि बैठक बस्छौं।
यता नेपाली कंग्रेसका नेता रमेश लेखकले सत्तारूढ़ दलले 15 सदस्यीय बनाउने विषय अघि सारेकाले सहमति हुन नसकेको बताउनुभयो।
मूलत अब सुनवाई समितिको संख्या र सुनवाई समितिको कार्यविधिका बारेमा त्यसमा चाहिँ त फरक मतहरू रहेका छन्। सुनवाई समिति कतिजनाको हुने, त्यसको कार्यविधि के हुने भन्ने सन्दर्भमा कुराहरू रहेका छन् र दुईटा मतहरू आएको छ। एउटा चाहिँ त के भने सबै पार्टीहरू समेटिने, सबै पार्टीहरूको चाहिँ त प्रतिनिधित्व हुने गरेर त्यसको संख्या बढाएर लानुपर्छ र अहिले जुन अवस्था छ जस्तो चाहिँ त 73 जना 75 जना अरू समितिमा पनि भएको हुनाले त्यो समितिलाई पनि त्यही ढंगले लानुपर्छ भन्ने कुरा छ। हामीले त्यो कुरा राखेका छौं। र अर्को चाहिँ त होइन संख्या घटाएर जानुपर्छ, 15 जना गर्नुपर्छ भन्ने विषय पनि प्रवेश गरेको छ। त्यसमा छलफल भएको छ, त्यसमा टुङ्गो लागेको छैन।
मस्यौदा समितिको प्रतिवेदनमाथि सैद्धान्तिक छलफल गर्दै संसदको हिजोको बैठकले पर्सि सोमबारसम्म संशोधन प्रस्ताव दर्ता गर्ने समय तोकेको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले आन्दोलनरत दललाई शान्तिपूर्ण संवादको बाटोबाट अघि बढ्न आग्रह गर्नुभएको छ। एमाले निकट युवा संघको 26औं स्थापना दिवसको अवसरमा राजधानीमा आज आयोजित कार्यक्रममा प्रधानमन्त्री ओलीले आन्दोलनले समस्याको समाधान नहुने भएकाले वार्ताको माध्यमबाट अघि बढ्न सुझाउनु भएको हो। राष्ट्रियताको ठूलो शक्ति नै एकता भएकाले पनि सम्पूर्ण दल एकताबद्ध भएर राष्ट्र निर्माणमा अघि बढ्नुको विकल्प नभएको उहाँको भनाइ थियो। सरकारले जायज मागको सम्बोधन गर्ने दोहोर्याउँदै उहाँले माग सम्बोधन गर्न आन्दोलन नभई संवादको आवश्यकता औल्याउनुभयो।
यता पूर्व राजा ज्ञानेन्द्र शाहले देशको परिस्थिति बिग्रिएको भन्दै चिन्ता व्यक्त गर्नुभएको छ। नुवाकोटको भैरवी देवीको मन्दिरमा पूजा अर्चना गर्न परिवारसहित नुवाकोट पुगेका पूर्व राजा शाहले नेपाल र नेपालीको समृद्धि हेर्न चाहेको बताउनु भएको हो। पूर्व राजासहित पूर्व रानी कोमल, पूर्व युवराजी हिमानी शाह, पूर्व राजाका नाति रिजेन्द्र लगायत परिवारले भैरवी मन्दिरमा पूजा आजा गरेका थिए। यस्तै पूर्व राज परिवारले साततले दरबारको पनि अवलोकन गरेको हाम्रा सहकर्मीले जनाएका छन्।
शिक्षा मन्त्री गिरिराजमणि पोखरेलले विद्यार्थीलाई शैक्षिक प्रमाणपत्रको आधारमा ऋण उपलब्ध गराउने विषय चुनौतीपूर्ण भए पनि लागू गर्ने बताउनु भएको छ। 52 विद्यार्थी दिवसका अवसरमा एकीकृत नेकपा माओवादी निकट अखिल क्रान्तिकारीले आज राजधानीमा गरेको अन्तर्क्रियामा उहाँले विद्यार्थीलाई प्रदान गरिने ऋणको जमानी सरकार बस्ने र ब्याज पनि सरकारले नै तिर्ने बताउनु भएको हो। पोखरेल शिक्षा मन्त्री भएपछि उच्च शिक्षा अध्ययन गर्न ऋण उपलब्ध गराउने 18 बुँदे प्रतिबद्धतामा पनि समेट्नु भएको थियो। आफ्नो प्रतिबद्धतालाई कार्यान्वयन गर्न अर्थमन्त्रीसँग सल्लाह गरेर सरकारको नीति तथा कार्यक्रममा समावेश गराइएको उहाँले दावी गर्नुभयो। सार्वजनिक विद्यालय सुधारका लागि नयाँ निर्देशिका ल्याउने तयारीमा रहेको उहाँले बताउनुभयो। सरकारी कर्मचारीले आफ्नो छोराछोरी सामुदायिक विद्यालयमा पढ़ाए मात्रै सुधार गर्न सकिने उहाँको भनाइ थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। बझाङमा यार्चा गुम्बा संकलन गर्ने बहानामा शिकारीले दुर्लभ वन्यजन्तुको शिकार गर्न थालेका छन्। वैशाखको अन्तिम साता लेकमा हिउँ पर्न थालेपछि शिकारी समूह सक्रिय भएको स्थानीयवासीले गुनासो गरेका छन्। काँडा गाविसको स्याङवन र चाल्मा वन क्षेत्रमा वैशाख महिनामा 13 भन्दा बढ़ी कस्तुरी र 3वटा चितुवा मारिसकेको स्थानीयले बताएका छन्। चोरी शिकारी नियन्त्रणका लागि पहल गरिदिन जिल्ला प्रशासन कार्यालय र जिल्ला वन कार्यालयलाई पत्र लेखेको भए पनि कुनै पहल नभएको गाविस सचिव धनबहादुर घरतीले जानकारी दिनुभयो।
नेपाली कंग्रेसकी नेत्री सुजाता कोइरालाले दलहरू सरकार परिवर्तन भन्दा पनि स्थानीय निकायको निर्वाचन गराउन केन्द्रित हुनुपर्ने बताउनु भएको छ। रिपोर्टर्स क्लबले राजधानीमा गरेको साक्षात्कारमा नेत्री कोइरालाले प्रजातन्त्रलाई बलियो बनाउन पनि स्थानीय निकायको निर्वाचन गरेर अस्थिरताको राजनीति अन्त्य गर्नुपर्नेमा जोड़ दिनुभयो। एमाले नेता रघुवीर महासेठले वैज्ञानिक आधार बिना सीमाङ्कन गरिएकाले समस्या भएको भन्दै समाधानका लागि दलहरू एकमत हुनुपर्ने बताउनुभयो। यस्तै एकीकृत माओवादीका नेता प्रभु शाहले मधेसको समस्या वार्ता र संवादबाट हल गर्न नसके संविधान कार्यान्वयन हुन नसक्ने बताउनुभयो।
जाजरकोटका एमाले जिल्ला उपाध्यक्ष देवबहादुर साईलाई एक समूहले कुटपिट गरेको छ। सदरमुकाम खलंगादेखि 24 कोस उत्तरतिर पराले भन्ने स्थानमा 15-20 जनाको समूहले मरासन्न हुने गरी कुटपिट गरेको स्थानीयवासीले बताएका छन्। कंग्रेस निकट गणेश साईको समूहले कुटपिट गरेको प्रत्यक्षदर्शीले दावी गरेका छन्। सदरमुकाम स्थित अस्पताल पुग्न करिब 8 घण्टा लाग्ने भएकाले साईको अवस्था नाजुक बन्दै गएको हाम्रा सहकर्मीले जनाएका छन्।
कास्कीको लेखनाथ स्थित बेगनास तालमा पौडी खेल्ने क्रममा एकजनाको डुबेर मृत्यु भएको छ। पोखराका 15 वर्षीय रवि सापकोटाको तालमा डुबेर मृत्यु भएको प्रहरीले जनाएको छ। उद्धार गरेर ल्याइएका उनको उपचारका क्रममा गण्डकी अस्पतालमा मृत्यु भएको प्रहरीले जनाएको छ।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। बंगलादेश सरकारले 108 नेपाली उत्पादनलाई शून्य भन्सारमा लिने भएको छ। राजधानी ढाकामा 2 दिनसम्म चलेको दुई देशीय व्यापारिक बैठकपछि बंगलादेश सरकारले उक्त निर्णय गरेको हो। वाणिज्य सचिव नरेन्द्र प्रसाद उपाध्याय र बंगलादेशी समकक्षी हदायतुल्ला अल ममुनले सम्झौता पत्रमा हस्ताक्षर गर्नुभएको छ। त्यस्तै व्यापारको मात्रा बढाउन पनि दुई राष्ट्रबीच सहमति भएको छ। बंगलादेशले शून्य भन्सार लागतमा लिने नेपाली उत्पादनहरूमा चिया, मह, घिउ, गुलाब, जुस, चामल लगायतका कृषि उपज सामग्री रहेका छन्।
नवरंग में ई उमंग में आई एनर्जी अछि संग में, प्रेम आँखों से अपन संग में।
चारै गुण बेसी हमरा रम्पम में
हमरा सबके प्रिय रमपम आप कैल्शियम के शक्ति, प्रोटीन के पौष्टिकता आ विटामिन ए तथा D3 के तंदुरुस्ती के संग आन सबसे चार गुण बेसी नव रमपम।
खडेरीका कारण चियापत्ती उत्पादन हुन छाडेकाले इलामका अधिकांश चिया कारखाना ठप्प भएका छन्। इलामका 2 दर्जन ठूला चिया कारखाना मध्ये अधिकांश बन्द हुँदा कृषक र कारखाना संचालक दुवैलाई नोक्सानी भएको छ। विगतमा यो सिजनमा दैनिक 1 लाख किलो भन्दा धेरै हरियो चियापत्ती उत्पादन हुने गरेको थियो। अघिल्ला वर्षभन्दा यो पटक लामो समय चियाको मुना नपलाएको किसानले जनाएका छन्। सामान्य अवस्थामा 2 सातासम्म यस्तो अवस्था आउने गरे पनि यो पटक एक महिना भन्दा धेरै समय कारखाना चलाउन नसकिएको फिक्कल स्थित स्मल टी कारखानाका दीपक प्रधानले बताउनुभयो। केही दिन यता वर्षा शुरू भएकाले 15 दिनसम्म कारखाना चलाउन सकिने अनुमान व्यवसायीको छ। कारखाना बन्द हुनु अघि हरेक कारखानामा दैनिक 5000 किलोसम्म हरियो चियापत्ती प्रशोधनका लागि लगिने गरेको थियो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
रहनु यस्तै नै, तिमीलाई बदल्न चाहन्नमा, न मिसावट न बनावटको, रहनु सधैँ तिमी उस्तै नै।
रहनेछ यो सुन्दरता जस्ताको त्यस्तै सधैँ पेयर्सका साथ। यसमा छ 98% शुद्ध ग्लिसरिन, जसले तपाईँको छालाको कोमलतालाई बनाइराख्छ सधैँ उस्तै। रहनुस् उस्तै, रहनुस् यङ। पेयर्स।
झुक्दैन कहिले, हार्दैन कहिले, हाम्रो हो गौरव अम्बे स्टिल्स जहिले। बन्दैछ नेपाल झनै बलियो, उचाइ नेपालीको झनै चुलियो। नेपाली निर्माण जगतको विश्वास अम्बे स्टिल्स, शक्तिशाली बलशाली यो हो अम्बे स्टिल्स। अम्बे स्टिल्सले बन्नेछ मजबुत, समृद्ध र समुन्नत नेपाल।
अम्बे स्टिल्स, जे बन्छ दिगो बन्छ।
भरोसाको बन्धन हो शिवम, सुरक्षाको पहिचान हो शिवम,
शक्तिको आधार हो शिवम।
रहिरहने युगौं युग शिवम।
आफ्नै चुनढुङ्गा खानी र जर्मन प्रविधिबाट उत्पादित शिवम ओपीसी सिमेन्ट, शुभ आरम्भ शिवमसँग।
Real School of Nepal.
Real School of Nepal 2016 अन्तर्गत पूर्वाञ्चलमा हुने रिजनल फाइनल्सको लागि मे 17 तारिकको दिन विराटनगर र मे 19 तारिकको दिन बिर्तामोड आउँदैछौ। सुदूर पश्चिमाञ्चलमा हुने रिजनल फाइनल्सको लागि हामी मे 31 तारिकको दिन धनगढ़ी आउँदैछौ र मध्य पश्चिमाञ्चलमा हुने रिजनल फाइनल्सको लागि हामी जुन 2 तारिकको दिन नेपालगंज आउँदैछौ। पश्चिमाञ्चलमा हुने रिजनल फाइनल्सको लागि हामी जुलाई 5 तारिकको दिन बुटवल र जुलाई 22 तारिकको दिन पोखरा आउँदैछौ। मध्यमाञ्चलमा हुने रिजनल फाइनल्सको लागि हामी जुलाई 7 तारिकको दिन नारायणघाट, अगस्त 22 र अगस्त 29 तारिकको दिन काठमाडौँ र सेप्टेम्बर 5 तारिकको दिन ललितपुर आउँदैछौ। रियल स्कुल अफ नेपाल, जिन्दगी रमाउँछ, फ्रुट पावरले जिताउँछ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। बंगलादेशको विभिन्न स्थानमा 2 दिन यता परेको चट्याङले 50 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा अधिकांश खेतमा काम गरिरहेका किसान रहेको प्रहरीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। विद्यालयमा खेलिरहेका बालबालिकाको समेत मृत्यु भएको छ।
अब खेल प्रसंग। झापामा आयोजित 87 गोल्ड कप फुटबलको उपाधि नेपाल पुलिसले जितेको छ। फाइनलमा आज रूपन्देही 11लाई 3-2 गोल अन्तरले पराजित गर्दै पुलिसले उपाधि जितेको हो। विजेता नेपाल पुलिसले 3 लाख रूपियाँ पुरस्कार प्राप्त गरेको छ। उपविजेता रूपन्देहीले 1,50,000 रूपियाँमा चित्त बुझाउनु पर्यो। यता नेपाल आर्मी मोरङको उर्लाबारीमा जारी पाँचौं मदन भण्डारी स्मृति गोल्ड कप फुटबलमा प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ। आज भुटानको बीआरसी क्लबलाई 2-1 गोल अन्तरमा पराजित गर्दै फाइनलमा प्रवेश गरेको हो।
स्पेनिस ला लिगा फुटबलको उपाधिको टुङ्गो आज लाग्दैछ। उपाधि होडमा रहेका बार्सिलोना र रियल मड्रिड मध्ये एकले यस सिजनको ला लिगा उपाधि हात पार्नेछन्। लीगको अन्तिम खेलमा अहिले शीर्ष स्थानको बार्सिलोनाले ग्रानाडा विरूद्ध खेलिरहेको छ र उसले यो समाचार तयार पार्दासम्म 1-0 को अग्रता लिएको छ। उसका लागि लुइस सुआरेजले अग्रता दिलाएका हुन्। यता रियल मड्रिडले डिपोर्टिभो ला कोरुनासँग प्रतिस्पर्धा गर्दैछ। उसले 35 मिनटको खेलको समाप्तिमा 2-0 को अग्रता लिएको छ। बार्सिलोनाले अन्तिम खेलमा आजको खेलमा जित हात पारे उपाधि उसको पोल्टामा जानेछ। बार्सिलोना बराबरीमा रोकिए लीग तालिकामा मात्र एक अंकले पछि रहेको रियल मड्रिडले आजै जित्न सके उपाधि जित्ने सम्भावना रहन्छ। हवस् त कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यही नै सकिन्छ। भोलि बिहान 6:30 बजे अर्को बुलेटिन लिएर आउने नै छौं। तबसम्मका लागि सहकर्मी तारा र म अनिल आज्ञा माग्छौं। नमस्ते, शुभरात्रि।